मैले एउटा कमेडीको एउटा पञ्च अथवा केही कमेडीको एउटा प्रस्तुति मैले 15 मिनटको बनाएँ भने मै देख्छु, त्यो मैले एक ठाउँ गरेको हुन्थेँ, अर्कोले गरिरहेको हुन्छ क्या। कति ठाउँमा त मैले गरेँ उसले गरिदिइसक्यो, अब के गर्नु? अब त्यो मैले मसँग नि प्रमाण छैन कि त्यो मैले निकालेको, यी मेरो मनसँग प्रमाण छ, मैले भनेको थिएँ थुक्क भन्नु मात्रै हो। भन्दाखेरि तैँले मात्रै सोध्छस्, हामीले सोध्दैन, हुन नि हो, उसले सोचेको म नि सोध्छु। तर अब मान्छेमा इमान्दारी त के हुनु पर्यो भने ए यसले त यसले गरेर है मैले निकाल्नु पऱ्यो। म पनि पहिले प्रभावित हुन्थेँ कति मान्छेहरूबाट, इन्डियाका कमेडी छिमेकी देशका पनि हेर्थेँ यता। तर पछि मैले के भने यसो गर्न थाल्यो भने त मेरो त मर्छ, बरु उयो अहिले बाह्र फिटा हाम्फाल्ने भने जस्तो जसो हाँसे आउनु बरु निकाल भाइ भनेर सब आफूले निकाल्नु पऱ्यो। र अब अनि अरूको राख्नु भएन, अरूका चिजहरू अरूका सिर्जनाहरूलाई ल्याएर आफू हिट खाने कतिसम्म देखियो, आफूले नलेखेका गीतलाई लेख्या भनेर हेर्ने छन्, नगरेका चिजलाई गरे भनेर छन्। अब अहिले जहाँ पनि झुट हेर्नुहोस्, कार्यक्रमको भ्युवर्समा किने भ्युवर्स किनेर हुन्छ। मैले आज यहाँ भन्छु, म के नाटेश्वरको कसम खाएर भन्नु, म यो अवास्तविकमा बाँच्न चाहन्न कि मेरो प्रोग्राम 1 लाखले हेर्नुहुन्छ, that's all, okay 1 लाखले हेर्नुहोस्, धन्यवाद। मलाई 10 लाख 10 हजार तिरेर पुर्याउनु छैन। तर अब यहाँ त्यो भएन क्या, ट्रेन्डिङमा आउनै पर्यो, भ्युवर्स बढ्नै पर्यो, चर्चा हुनै पर्यो, तपाईँले मेरो तारिफ गर्नै पर्यो, म राम्रो हौँ नहौँ जबरजस्ती तारिफ त अब हुँदा हुँदै भ्युवर्स किन्ने, कमेन्ट किन्ने, यो किनेर अनि म कतिन्जेल फुलेर बस्ने त। त्यस कारणले आफू जे वास्तविक हो त्यति गरौँ, जे आफूसँग ट्यालेन्ट छ त्यति गरौँ। मलाई आउँदैन, मैले धेरै पढेँ, म स्वीकारौँ, त्यो हाम्रो त्यो कुरा भएन कि जान्दिनँ भन्ने कुरालाई पनि मान्छेहरू लुकाउँछन् क्या। मलाई त्यो पो अचम्म लाग्छ। म जान्दिनँ त जान्दिनँ, म बढिनँ त बढिनँ, होइन, मैले धेरै पढिनँ त पढिनँ, त्यो कुरा त मैले स्वीकार्नु पऱ्यो नि त। त्यस कारणले आफ्नो वास्तविकतामा जो बात छ त्यसले यस्तो समस्या झेल्नै पर्दैन। तर यहाँ मेरो चोरेर हुन्छ कि अर्को चोरेर हुन्छ कि यसको हुन्छ कि माग्या लुगा लाएर हुन्छ कि माग्या चिज लाएर हुन्छ कि के गरेर हुन्छ, म चाहिँ गलत देखिनु पर्यो। त्यो एउटा कन्सेप्ट जुन छ त्यो हटाउनुपर्छ।
सम्पूर्ण दर्शक श्रोता नमस्कार। कलाकार जितु नेपालसँग हामी कुराकानी गर्दैछौँ। जितु सर, यहाँलाई स्वागत छ।
Thank you very much. नमस्ते सबैजनालाई। एकदमै
यो कोरोना प्रकोपले सबै क्षेत्र प्रताडित भयो, कला क्षेत्रमा कस्तो असर पर्यो?
सबैभन्दा धेरै असर चाहिँ हामी आफ्नै क्षेत्र भएको हामी आफैलाई देख्छौँ। हुन त कल कारखाना उद्योगलाई पनि यसले धेरै नै प्रभाव पारेको छ, समग्र अर्थतन्त्रलाई प्रभाव पारेको छ। त्यसमध्ये कला क्षेत्र चाहिँ किन बढी प्रभावित भयो भन्नु होला भने हामीलाई भिडभाड चाहिने, चलचित्रलाई पनि हलमा दर्शकको भिडभाड चाहिने, स्टेज कार्यक्रमलाई पनि भिडभाड चाहिने। अब त्यो भिडभाड गर्नै नहुने भनेपछि त हाम्रो त सबै पेसा मऱ्यो। अब जुमबाट पनि नहुने, किनभने प्रत्यक्ष रूपमा जुन पर्फर्मेन्स गरिन्छ त्यो चाहिँ सबैभन्दा राम्रो हुने। र चलचित्र हलमा प्रदर्शन भएपछि दर्शकहरू हेर्न गइसकेपछि त्यसबाट टिकट काटेको पैसाको चाहिँ हामीलाई चाहिँ रेभेन्यू मतलब आम्दानी हुने थियो। त्यो नै बन्द भइसकेपछि त धेरै नै ठुलो प्रभाव त चलचित्र क्षेत्रलाई, रङ्गमञ्चलाई, विशेष गरी हामी पर्फर्म गर्ने स्टेजमा जुन पछिल्लो समय देश विदेशमा धेरै कार्यक्रमहरू हुने गर्दथे, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै देशमा जानुभएको छ र उहाँहरूले साह्रै माया गर्नुहुन्छ कलाकारलाई, नेपाली कला संस्कृतिलाई र हामी हास्य कलाकारहरूलाई पनि। त्यो सबै ठ्याप्पै रोकियो। त्यस कारणले जस्तो गायक गायिकाहरू जो चाहिँ मेला महोत्सवदेखि लिएर कार्यक्रम गर्नुहुन्थ्यो त्यो सबै नै रोकियो। अनि अब चलचित्र बनाउनेहरू र हलहरू, हल व्यवसायीहरू, उहाँहरू सबैलाई प्रभाव पार्यो। तापनि हामीले विभिन्न माध्यमबाट आफूलाई अगाडि बढाइरहेका छौँ।
अब यो बिचमा फिल्म निर्माण लगायत अब सम्पूर्ण काम नै रोकिएपछिका दैनिकीहरू चाहिँ कस्ता छन्?
अब मैले चाहिँ बिचमा धेरै समय 5-6 महिना चाहिँ ठ्याक्कै नै घरमै बसेँ हो। त्यो बेलामा चाहिँ जुमबाट विदेशतिर पनि कतिजनाले सम्झिनु भयो हामीलाई, जुमबाट यसो रमाइलो गर्ने कामहरू गरियो निःशुल्क रूपमै, अनि अन्तर्वार्ताहरू गरियो, अनि के यसो अब अध्ययन साध्ययन अलिअलि अलिअलि केही किताबहरू फाटोफुटो पढेर मैले बसेँ। त्यसपछि चाहिँ अलिकति ठिक भएर जब अलिकति वातावरण राम्रो भएपछि मैले चाहिँ मेरो मुन्द्रेको कमेडी क्लब सुरु गरेँ। त्यस कारणले त्यति धेरै प्रभाव भएन भनौँ न।
हजुर, यो बिचमा मुन्द्रेको कमेडी क्लब नेपालको एउटा विशिष्ट कार्यक्रम हो, जसको लागि अब स्टेज अलग स्टेज, अलग कलाकारको टिम, त्यसका लागि अडियन्स पनि चाहियो। त्यसको समग्र व्यवस्थापन कसरी गर्नुभएको छ?
अब सुरुमा हामीले बिना अडियन्स नै गऱ्यौँ, केही 5-6 जना मात्रै, त्यही हाम्रै क्रु मेम्बर्सहरू जस्तो मेकअप म्यान भयो, लाइटम्यानहरू, उनीहरूलाई फुर्सद हुँदाखेरि राख्यौँ। पछाडि सुरुको फेजमा चाहिँ जब त्यतिखेर अलिक कोरोनाको त्रास पनि थियो, हुन त अहिले पनि छ भए पनि। अनि त्यसपछि चाहिँ अलिक सहज वातावरणबाट जब हलहरू खुलिसकेपछि र एक हिसाबले भन्दा राजनीतिले पनि सडक तताइसकेर हुलमुल हुन थालेपछि अब हामी पनि गरौँ भनेर अनि अलिअलि दर्शक राखेर गरिएछ।
अब यो कार्यक्रमको त खर्चको सवाल पनि महत्त्वपूर्ण छ, किनभने जो कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई दिने पैसा त्यही कार्यक्रमबाट उठाउन पनि निकै गाह्रो छ होला।
एकदमै हजुर हजुर।
त्यस पछाडि त्यसको व्यवस्थापनको सन्दर्भमा पनि अलिकति दर्शकलाई बताइदिनु भए म आभारी हुने थिएँ, किनभने अब हामीलाई त बाहिर बसेर हेर्दा मुन्द्रेको कमेडी क्लब भन्छौँ हामी, मस्तसँग हाँस्छौँ, तर त्यो भित्रको चाहिँ पीडा त्यो पाटो पनि अलिकति बताइदिनु न।
पीडा। मलाई एकदमै thank you very much, म आभारी छु तपाईँप्रति यो क्वेसन्सको लागि, किनभने कार्यक्रम गरिन्छ, बाहिर प्रदर्शन हुन्छ, तर भित्रको दुःख कसैलाई पनि थाहा हुँदैन। र विशेष गरी आर्थिक पक्ष, यो नेपाल जस्तो सानो देश कोरोनाले थिलथिलो पारेको अवस्था, टेलिभिजनमा काम गर्ने हजुरहरू लगायत जबै पनि सञ्चारकर्मीहरूको पीडा एक प्रकारको छ नि त, प्राइभेट टेलिभिजनहरूमा जुनै पनि मिडियामा गर्नेहरूलाई उहाँहरूको पीडा पनि छ। त्यो बिचमा पनि यो प्रोग्राम 7वटा क्यामेरा राखेर, 7वटा क्यामेराम्यान, ए 8वटा हजुर त्यो जिम्बलमा राखेर 8वटा राखेर त्यो अनलाइन एडिटिङ सबै गर्नु यति गाह्रो छ। तर हामीले चाहिँ कसरी गर्छौँ भने साह्रै सबैले अहिले पछिल्लो समय करिश्मा दिदीले लगायत हाम्रो टिमले अत्यन्तै धेरै सहयोग गरेका छन् हामीलाई। त्यस कारणले एक दिनमा 3 भाग सुटिङ गर्दाखेरि चाहिँ त्यसले कमसेकम त्यहाँबाट आएको त्यतैलाई मिलाउन धेर थोर चाहिँ व्यवस्थापन भएको छ। र अब मलाई अहिले के खड्किन्छ भने जिन्दगीमा, जस्तो मैले अब यो कार्यक्रम गर्दै गर्दा आउने कार्यक्रम 1.5 महिना अगाडि रेकर्ड गर्छु क्या, 2 दिन गर्दाखेरि 6 भाग। अब हाम्रो प्रोफेसनल मेरै स्टुडियो छैन, त्यो हाम्रो राजु पेन्टरजीको त्यहाँ च्यासलको एउटा चाहिँ हललाई हामीले स्टुडियोमा परिणत गरेर हाम्रो सेट लगाएर गर्छौँ। उहाँले त्यसकै लागि सधैँ महिनै राख्नुहुन्न। हाम्रो जब सेट लाग्छ 2 दिन उहाँले काम गरेर चिटिक्क बनाउनुहुन्छ, हाम्रो सेट सिद्धिएकै बेलुका हटाएर उहाँले अरू काम गर्नुहुन्छ। त्यसले गर्दाखेरि अब त्यो सेट लाउनु पऱ्यो, क्यामेरा 7वटा 8वटा राख्नु पऱ्यो, लाइटिङ गर्नु पऱ्यो, त्यो सबै गरिसकेपछि बरु एकैचोटि गरौँ त भन्ने हुन्छ। र त्यसरी गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने जे चाहिँ घटिरहेको छ त्यो हामीले समावेश गर्न सक्दैनौँ, जुन सिचुएसन वातावरण हुन्छ त्यसले गर्दा एकदमै गाह्रो हुन्छ। अब त्यो नगरौँ बनाउन सकिँदैन। र फेरि चलचित्रमा प्रड्युसर हुन्छ, घाटा परे नाफा पनि प्रड्युसरहरू आउँछन्, चलचित्र बनाउँछन्, निर्माण गर्छन्। तर यो टेलिभिजनमा चाहिँ त्यस्तो छैन। हुन त मलाई खर्च कति लाग्छ हामी लगानी गर्छौँ भन्ने त केही हुनुहुन्छ, तर लगानी मैले लिएर मात्रै भएन, त्यसको रिटर्न पनि दिन सक्नु पऱ्यो, त्यो दिन सक्ने अवस्था छैन। त्यस कारणले यति गाह्रो छ यो त अब के भन्नु अब, र पनि अब गर्नै पर्छ। अब मैले के गर्ने त अब?
अब बिस्तारै इन्टरनेसनल मार्केट पनि खुल्दैछ। अब विशेषतः गैर आवासीय नेपालीहरूले पनि कार्यक्रम गर्नेतर्फ केन्द्रित हुनुभएको छ। केही कार्यक्रमहरू बारे जानकारी हामीले पनि पाएका छौँ। विशेषतः अब यो भिजाको प्रक्रिया पनि सुरु भएको छ। बाहिरबाट बोलावट हुने त्यस्तो कार्यक्रमहरू केही बाहिरका साथीहरूले राख्नु भएर निम्तो आउन थालेको छ कि छैन?
छैन खासै। यही कोभिडको अगाडि चाहिँ अहिले पछिल्लो समय चाहिँ के चाहिँ भएको थियो भने यो मुन्द्रे कमेडी क्लबको सुटिङमा चाहिँ के के हुन्छ त, सुटिङ हेर्न जाने कतिले चाहिँ टिकटै किन्छौँ हामी भनेर, जस्तो बाहिरबाट आउने, जस्तो हजुरले भन्नुभयो नारायणका सम्पूर्ण आदरणीय सरहरू पनि बाहिरबाट आउँदाखेरि तपाईँको मैले चिनी जाने भएर नम्बर पत्ता लगाएर तपाईँको कार्यक्रममा प्रत्यक्ष रूपमा आउनु पऱ्यो भन्दा मैले सिङ्गापुरदेखि अमेरिकाबाट अन्तर्देशबाट आउनुभएकोहरूलाई मैले स्वागत गरेको पनि थिएँ। र त्यही कार्यक्रम चाहिँ अस्ट्रेलिया पनि गर्ने, दुबईतिर गर्ने, कतारतिर भन्ने एक चरणको कुरा चल्दा चल्दै कोरोनाको महामारी आयो। र अब त्यो यदि त्यो सहज भएछ भनेदेखि चाहिँ विभिन्न देशमा चाहिँ म चाहिँ जस्तो जुनै पनि देशमा त्यहाँको नारायणको प्रमुख हुनुहुन्छ अथवा कलाकार पनि पुगिराख्नु भएको हुनुहुन्छ, त्यहाँ अब हाम्रो चाहिँ सामान्य राजदूतहरू हुनुहुन्छ, त्यहाँका विशिष्ट व्यक्तिहरूलाई राखेर त्यहाँका सबै दर्शकहरूको माझमा मुन्द्रेको कमेडी क्लब सुटिङ नै गर्ने, कार्यक्रम पनि हँसाएर गर्ने त्यो 1-2 घन्टाको, अनि त्यसको चाहिँ फेरि 1 घन्टाको चाहिँ टेलिभिजन प्रोग्राम पनि बनाउने भन्ने एउटा चाहिँ सोच छ। तर अब त्यसको लागि गाह्रो छ, अब सबै इक्विपमेन्ट्सहरू लानु पऱ्यो, क्यामेराम्यान लानु पऱ्यो, त्यत्रो टिम छ, त्यो सबैले चाहेर गर्न सक्ने कुरा पनि छैन, फेरि माहौल यस्तो छ। त्यस्तो भएछ भने त राम्रै हो। र अहिले सांस्कृतिक कार्यक्रमलाई चाहिँ त्यति धेरै कुरा आएको छैन।
छैन। अब यो बिचमा अब केही र्युमरहरू, केही हल्लाहरू पनि आए, त्यो सन्दर्भमा पनि केही कुरा गरौँ।
हजुर हो,
त्यस पछाडि हामी केही सरका जीवन्त प्रश्नहरू माथि पनि छलफल गरौँ।
हजुर
मुन्द्रेको कमेडी क्लब र छक्कापञ्जाको टिम बिचको विवाद हो अथवा सहमतिमै छुट्टिनु भएको हो के हो? यो अलिकति विवाद जस्तो चाहिँ देखियो।
हो,
वास्तवमा यहाँकै मुखबाट हामी सुन्न चाहन्छौँ, कृपया।
अलिकति विवाद भयो हो, अब त्यसमा म पनि अलिकति दोषी छु अहिले मैले यसो सोच्दाखेरि। तर समग्र पहिलेदेखिको जुन प्रकारको हाम्रो एउटा समूह थियो, त्योसँग काम गर्दै आइरहेका थियौँ। त्यसभन्दा फरक चाहिँ यो मुन्द्रे कमेडी क्लब, मुन्द्रे कमेडी क्लबमा दिपा दिदी अध्यक्ष भएर हामीले कार्यक्रम गरेका थियौँ। तर पछिल्लो समयको दिदीका केही अभिव्यक्तिले गर्दाखेरि चाहिँ अलिकति चाहिँ अब कार्यक्रमलाई कसरी अगाडि लिएर जाने भन्ने एउटा तनाव चाहिँ थियो। त्यही त हो नि, मान्छेहरूले अब अलिकति अब क्रिटिसाइज गर्ने यताउता कुरा थियो। त्यसै बिचमा चाहिँ फेरि यो प्रोग्राम कि एडभर्टाइजको पनि हो। उहाँ शशि रिजाल जो चाहिँ अब भूतपूर्व अब आनको अध्यक्ष भनौँ, अब अहिले त अहिले सोध्दा हुनुभयो, उहाँले नि जितुजी दिपाजीको कन्ट्रोभर्सी आइरहेको छ यार, अब कति के हुने हो, अब केही समय रेस्ट गराउनु हो कि भन्नुभयो। दाइ म त भन्न सक्दिनँ, तपाईँ भन्नुहोस् न त भन्ने कुरा भयो। भनिसकेपछि शशि दाइले नै भन्नुभयो। तर भनिसकेपछि समग्र बुझाइ के छ भने त्यो मुन्द्रेको कमेडी क्लब त्यसै सिधै मेरै नामले बनेको होइन मुन्द्रे। अब मैले जे भने त्यही हुन्छ, दिपा दिदीलाई मैले ल्याएको। अब उहाँहरूको के छ भने जितुले यसमा अडान लिँदैन भन्ने, अनि मैले पनि अडान किन लिन सकिनँ भने म नि अलिकति त्यहाँ स्वार्थी भइदिएँ। ल ठिकै छ नि त दाइ, चेन्ज भने गरौँ त भनेपछि दिपा दिदीलाई मैले एक दिन अगाडि नै अलिक अपरिपक्वै कुरा भयो, मैले दिदी ल योपालि भइहाल्यो भने त म अरू राखेर गर्छु भनेर भने मैले। अब दिपा दिदीहरूलाई, दिपकजी इभन केदारजीहरूलाई चाहिँ के लागेको छ भने कमसेकम सल्लाह गरे भए हुन्थ्यो अथवा यो भने, तर सल्लाह गर्ने वातावरण पनि त्यति थिएन। अपरझड भयो, पर्सि सुटिङ छ, अब यता नराख्ने कि भनिसकेपछि ल अन्त चेन्ज गरौँ भनेपछि ममा पनि एक प्रकारको त्यो ऊ आयो, सबैजनाले अब वातावरण पनि त्यस्तै थियो। अनि अब त्यसलाई अलि हल्का रूपमा लिएन होइन। अनि त्यस कारणले अब त्यो बिचमा छक्कापञ्जा ग्रुपबाट म हटेँ के कसो भन्ने न्युजहरू आएको केही मात्रामा सही पनि हो। तर अब हामी बसेर फेरि यो अब तपाईँ छैन है भनेर दिपकजीले भन्नुभएको पनि छैन, मैले मेरो मुखले सुनेको छुइनँ, हल्ला चाहिँ सुन्छु, केही साथीहरूले त त हटिसकेको छ तँलाई बोलाएनन् भन्ने सुन्छु। त्यसो हुँदा पनि केही फरक पर्दैन, किनभने मैले नि त्यसरी दिपा दिदीलाई चाहिँ अब हटाएँ भन्ने जुन एउटा छ बुझाइ छ भनेदेखि मैले पनि त्यहाँबाट हट्दा कुनै चित्त दुखाइ गर्नुपर्ने जरुरी चाहिँ छैन।
हजुर, अब यो बिचमा कुनै समय जितु नेपाल र दमन रूपाखेती एकदमै हामीले रुचाएको टिम थियो।
हजुर, एकदमै एकदमै।
दमन रूपाखेतीसँग पनि केही समस्या थियो?
थिएन, थिएन, दमनजीमा त छैन। दमनजीसँग त्यसरी स्ट्रिमली काम पनि गरिएन जसरी छक्का पन्जासँग दिपकजीसँग अझ विशेष गरी काम गरेँ। दमनजी चाहिँ कस्तो भने अझै पनि केटाकेटी पाराकै मान्छे छ क्या, हुन त म पनि त्यस्तै छु। त मैले बिचमा अलिकति मेच्योर भएँ जस्तो लाग्न थाल्यो। इभन मैले मेरो बच्चाहरू नि छोरी नै 10मा पढ्छ, त्यस कारणले अलिकति उ गर्ने। अब दमन चाहिँ कस्तो भने अलिकति पाउँदा फुरुङ्ग हुने, अलिकति नपाउँदा दुखी भइहाल्ने प्रवृत्तिको। सुरुमा सँगै काम गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, थोरै चिज आउँथ्यो त्यतिखेर, के नै थियो अरे त्यतिखेर होइन, त्यो बेलामा सङ्घर्ष गऱ्यौँ। अब राम्रो हुने बेलामा उसले साथ अलिक छोडिदियो। सरस्वती हेर्दा अब यहाँ जितु नेपाल स्वार्थी जस्तो देखिन्छ। मैले चाहिँ के भने फेरि दमनले मलाई छोड्यो भनेर म तल परिनँ, मैले गरेँ मजाले। तर मैले दमन छौन्जेल दमनसँगै प्रहसन गरेँ जोडी बनेर, तर दमन हटेपछि मैले एकल प्रस्तुति गर्न थालेँ, म वान म्यान सो गर्न थालेँ स्ट्यान्डअप कमेडी। त्यस कारणले अब दमन र मेरो स्वभाव बिल्कुलै फरक छ। हामी हाइट एउटै छ, करिब करिब उमेर पनि उस्तै हौँ, अहिले पनि मिल्छौँ, ऊ बेला पनि मिलेको, कहिल्यै उसको मेरो मनमुटाव छैन। अब बिचमा भेटघाट भएन, आफ्नो भेटघाट हुँदाखेरि के छ तेरो हालखबर भन्छौँ। अहिले यो इन्टरभ्यू गरिसकेपछि म दमनलाई भेट्दैछु, तर उसको स्वभाव चाहिँ चाँडो पुगिहालौँ। तपाईँले भने जस्तो यही इन्टरभ्यूको लागि तपाईँले भन्नुभयो, मैले के सोचेँ, म के सोध्छु भने म आज कलाकार छु र त मलाई सबैले खोजिरहेको छ, त्यही मेरो अभिव्यक्ति मान्छेले हेर्न सुन्न चाहन्छन् भने किन नदिने होइन? मेरो दाई आज व्यापारी हुनुहुन्छ, पैसा कमाउनु होला, के गर्नु होला, तर उहाँहरूलाई त तपाईँले बोलाउनुहुन्न होइन। कति ठुला मभन्दा धेरै पढेका विद्वान, धेरै धनी, धेरै चाहिँ सफल व्यक्तिहरू छन्, किन मेरो चाहिँ आज चाहिँ कुराहरू सुन्नका लागि यत्रो मिडियाले मलाई सम्झन्छ भन्दा त त्यो मेरो एउटा उसको व्यक्तित्वले हो नि त। त्यो चिज चाहिँ दमनजीमा अलिकति छैन। हुन त उहाँका गुण अन्य धेरै छन्, तर पुगिहालौँ, गरिहालौँ, आइहालौँ, देखिहालौँ, कुनै ठाउँमा पुगौँ, जस्तो कामकै सिलसिलामा जस्तो कतिलाई काम दिनुहोस् न भन्न के आपत्ति छ त अहिलेको जमानामा, त्यो खालको स्वभाव छ। र तथापि दमन र म दाजुभाइ जस्तै छौँ र अहिले पछिल्लो समय झनै राम्रो छ, हामी चाँडै नै सहकार्य गर्ने सम्भावना पनि छ।
जति बेला टेलिभिजन नेपालमा टेलिभिजनको आकर्षण उत्कर्षमा थियो त्यति बेला जिरे खोर्सानी हेर्दै गर्दा त्यहाँ मुन्द्रेको एकजना क्यारेक्टर थियो र त्यो क्यारेक्टर चाहिँ कस्तो लाग्थ्यो भने एसएलसी दिने बित्तिकै भर्खरै कान छेडेर मुन्द्रा सुन्द्रा लगाएर आफू जस्तै सोचिन्थ्यो।
हजुर हजुर, मुन्द्रा सुन्द्रा लाएर हो।
त्यो परिवेश अहिले सम्झिँदा कस्तो लाग्छ सर?
त्यो बेलाको चाहिँ त्यो थोरै चिजमा रमाउने बेला थियो होइन। टेलिफिल्ममा चाहिँ काम गर्ने भनिसकेपछि एक प्रकारको ऊ, अनि त्यो जिरे खोर्सानी आउने बेलामा टोलतिर सुन्ने हुन्थ्यो क्या, अनि मान्छेले हेरिरहेछन्। अनि म चाहिँ जिरे खोर्सानी आउँदाखेरि चाहिँ मैले त पहिल्यै एडिटिङमा हेरिसकेको हुन्थेँ, अनि यसो टोलतिर हिँड्थेँ कि म चाहिँ, अनि मेरै आवाज आइरहेको हुन्थ्यो कि च्वाक मुन्द्रे भन्थ्यो, अनि हाँसिरहेको हुन्थ्यो मान्छे। त्यो एक प्रकारको यस्तो गजब थियो त्यतिखेर, युट्युब थिएन, मान्छे टिभीमा छुट्ला भने टिभीमै हेर्नुहुन्थ्यो क्या। अनि त्यस कारण चाहिँ हामी हाई हाई थियौँ। तर अहिले चाहिँ कस्तो छ, अहिले जताततै मिडिया छ, तर त्यसको चाह चाहिँ कम छ क्या। र त्यतिखेर जे जुन बेला थियो त्यतिखेर चाहिँ थोरै थियो, राम्रो थियो। अहिले धेरै छ तर मान्छेहरूले चाहँदैनन्। म अहिले हेर्छु, अब टिभीको कुनै महत्त्वै छैन। हेर्नुहोस्, टेलिभिजनमा प्रोग्राम आउँदा मान्छे मोबाइलमा बसिरहेको हुन्छ, प्रविधि यति धेरै आइदियो। त्यस कारणले गर्दाखेरि अब त्यस्तै क्यारेक्टर अहिले जस्तो मुन्द्रे, अब राता मकै भनौँ, मुखानु जस्तो भनौँ, धुर्मुस, माग्ने बुढा लगायत यी धेरै तप्मे बुढा कतिवटा क्यारेक्टरहरू भयो नि त। त्यो चिज त्यतिखेर मात्रै जन्मियो कि अब अहिले पछि समय त्यति जन्मिन सकेन।
यो आफ्नो वास्तविक नामभन्दा एउटा चरित्र पात्रको नामले बढी प्रसिद्ध हुनु कलाकारको भाग्य हो कि नियति हो?
भाग्य भन्छु म त, किनभने मैले जन्मेर एउटा नाम पाएँ, बुवा आमाको कोखबाट जन्मेर, तर मैले अर्को नाम आफैले बनाएँ नि त। मैले मेहनत गरेँ हुन त, त्यसमा धेरै पछाडि क्यामराम्यानहरूदेखि लिएर मेरो युनिट सहकर्मीहरू हुनुहुन्छ, नेपाल टेलिभिजन छ, तथापि मैले मेहनत गरेँ भनौँ त। मुन्द्रे जस्तो मुन्द्रे त मेरो प्रोडक्ट हो नि त, उत्पादन हो नि त। मैले त्यस कारण मलाई खुसी नै लाग्छ। कहिलेकाहीँ चाहिँ ए मुन्द्रे भनेर अब त्यो क्यारेक्टरकै रूपमा मान्छेले हेरिदिँदा चाहिँ अलि नमजा लाग्छ। मेरो छोरीले एकचोटि बाबा मुन्द्रे नखेल्नु न भने कि बच्चा पढ्दै थियो, किन नानी भनेको, जसले मलाई मुन्द्रेको छोरी मुन्द्रेको छोरी भन्छ भन्दै थियो कि। भन्नुको मतलब त्यो खालको प्रकारको चाहिँ मान्छेले अब क्यारेक्टरलाई हेरेरै बिहेभ गर्ने माहौल हुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ कति नमजा लाग्छ। तथापि त्यो त मैले आफै बनाएको ब्रान्ड हो। र त्यही भएर अहिले मुन्द्रेको कमेडी क्लब, अब यो मुन्द्रे कमेडी क्लब राख्ने भने मैले जितुको कमेडी क्लब राखौँ त भनेको एजेन्सीमा होइन, तपाईँ जितुभन्दा मुन्द्रे बिक्छ, मुन्द्रेको चाहिँ राखौँ त, मुन्द्रेभन्दा ढक्कै हुन्छ भन्ने भयो। त्यस कारणले ठिकै हो, आफ्नो परिचय आफूले बनाइयो, राम्रै लाग्छ मलाई त, भाग्य नै लाग्छ।
जति बेला मुन्द्रेबाट चाहिँ समाजले तपाईँलाई चिन्दै थियो त्यति बेला परिस्थिति यस्तो पनि हुन्थ्यो होला कि परेबाट मुन्द्रे दाई भनेर त्यो किसिमको अलिकति त्यो नोस्टाल्जिक त्यो बेलाको भनौँ न अलिकति त्यो पक्ष पनि सम्झिदिनुहोस् न।
बाफ्रे यस्तो कस्तो भने मैले त्यतिखेर फेरि यति फट्याइ गरेँ होइन। अब मेरो फेरि मुखानो बाउ नेता, आमा कान्छीपट्टिको हात्ती हाम्रो अन्जुजी, त्यस्तै त्यो यस्तो राम्रो मामा बनेर किरण दाई आउनु भएको थियो। अनि मैले पनि अब त्यो भगवान् कृपाले त्यतिखेरका फट्याइदेखि लिएर सबै मुन्द्रेले गऱ्यो। गरेपछि सबैलाई के लाग्दो रहेछ भने यो त्यही प्रकारको, अब त्यतिखेर कानमा मुन्द्रा छ, यो छ, अब पुरै गेटअप त्यस्तै केटा हो ठिक छ भनेर त्यसरी हिँडेको। अनि जसले नि मुन्द्रे भन्ने। अनि भयो के भने हङकङमा एकदमै धेरै म कार्यक्रममा लालीगुराँस साथमा जान्छु। अनि त्यो मुन्द्रे हिट भइसकेपछिको साल जाँदाखेरि चाहिँ सबैले त्यही सोचेछन् कि यो त्यस्तै पाइन्ट लाउँछ, त्यस्तै लाउँछ, त्यही प्रकारको छ भनेर। अब हङकङमा अलिकति यङ जेनेरेसनहरू पनि करिब करिब त्यस्तै छन् नि त, अब अलिकति मोडर्न टाइपको सबैजना गर्छन्। म प्लेनबाट झर्दा अनि म होटेलसम्म पुग्दा बस्दाखेरि म सिम्पल होइन, लुगा लुगाई पनि त्यही खाँदै दाइ नमस्ते गुड मर्निङ दाइ, गुड नाइट दाइ, दाइ आराम भाइहरू भने सबै छक्क पऱ्यो नि, तपाईँ मुन्द्रे हो भन्छ नि, हो त भन्छु, तपाईँ त ठ्याक्कै फरक हुनुहुन्छ नि त भन्नु। अनि मलाई चाहिँ अनि त्यसो गरेर अनि बाटोमा कहिले काहीँ हिँड्दाखेरि अब हिँडिरहेको हुन्छ नि, त्यसै पछाडिबाट एकजनाले ड्याममा हानेर ए मुन्द्रे डाका के छ हाल खबर तेरो भन्ने हो, त्यस्तो खालको मुन्द्रे नै हो, पर्दाकै जस्तो मुन्द्रे नै जस्तो गरेर बिहेभ चाहिँ धेरै ठाउँमा गर्नु
हो, कहिलेकाहीँ पात्रले पनि वास्तविक जीवनमा पनि जीवनका विभिन्न आयाममा पनि असर पर्दो रहेछ भनेपछि।
कहिलेकाहीँ पर्दो रहेछ। विशेष त एक यो पात्र, अर्को हामी कमेडियनलाई हेर्ने नजर, कमेडियन भनेको संवेदनशील कुरा हो भन्ने चाहिँ धेरैलाई कम बुझाइ छ। र कहीँ हस्पिटल जाँदाखेरि कहीँ पीडादायी क्षणमा होस् अथवा कसैको दाह संस्कारतिर यस्ता चाहिँ ठाउँमा पुग्दाखेरि चाहिँ अलिकति मान्छेहरूले हाँसिदिने गर्ने कमेडीको चाहिँ हिसाबले चाहिँ बुझिदिने गर्दाखेरि चाहिँ अलिकति त्यो चाहिँ नमजा आउँछ कहिले, किनभने सिरियस हुन्छ नि त कहिले कहिले, मतलब प्रायः ठाउँमा त सिरियसमा त सिरियसै हुनु पऱ्यो।
हँसाउने मान्छेहरूभित्र एकदमै पीडित, भित्र चाहिँ रोइराखेको हुन्छन् पनि भनिन्छ नि, यो तपाईँलाई चाहिँ त्यस्तो परेको छ कि छैन दाइ?
पर्छ मलाई पनि, म एकदमै संवेदनशील छु। म त तपाईँको यति धेरै चाहिँ मेरो उ छ, मैले अहिले गफ गर्दै गरेँ मैले पुरानो, म यहीँ नै रुन सक्छु। म एकदमै कमलो मन छ मेरो। मेरो जीवनमा नि पशुपति गएर फर्किँदाखेरि त्यो लास देख्दै गर्दा, जलाउँदै गर्दा, अनि त्यो बाकसबाट लास आउँदै गर्दै रुनु मन लाग्छ मलाई।
यस्तो नमजा लाग्छ। जस्तो बाहिर विदेशबाट कार्यक्रम गरेर आउँदा पनि धेरैचोटि म चढ्दै गर्दा यता त्यो लगेज राख्ने लोडिङ गर्ने ठाउँमा लास राखिरहेको हुन्छ क्या, त्यो कफन राख्दाखेरि मलाई त्यो प्लेनमा बस्दाखेरि यति नमजा हुन्छ, एक्लै छु, एक्लै बस्दाखेरि र म आज विदेशबाट केही कमाएर घर जाँदैछु, बिचरा त्यो कमाउनु गएको मान्छे फर्काएर त्यही नै भावुक हुन्छु म। भने सबैको वेदना भएकै मान्छे हुन्छ, पीडा भएकै मान्छे हुन्छ। मलाई पनि मेरो बुवा बित्नुभयो, बुवा बितिसकेपछि पनि कार्यक्रम गर्नु पऱ्यो मलाई। 13 दिन सकेपछि मेरो कार्यक्रम थियो, बिति सक्नुभयो, जानु पऱ्यो, गएँ, त्यहाँ हँसाउनु पर्ने भयो। एकचोटि माझिमटार भन्ने ठाउँमा प्रोग्राम गर्दै गर्दा श्रीमतीको एक्सिडेन्ट भएर इमर्जेन्सी लग्यो भन्ने खबर आयो, त्यहाँ पनि स्टेजमा गएर हँसाउनै पऱ्यो होइन। अनि अब घरका विविध कुराहरू हुन्छन्, अब आफ्ना चाहिँ नातागोता इष्टमित्रहरूमा दुःख परिरहेको हुन्छ, अनि आफ्नै घरमा पनि कहिलेकाहीँ केही समस्याहरू आइरहेको हुन्छ भनेपछि रुनु मन लाग्छ। तथापि त्यो बाटो हो, जब म स्टेज जान्छु, जब म मेरो अगाडि क्यामेरा हुन्छ, त्यसपछि म चाहिँ फेरि त्यो बिर्सिन्छु।
अब अलिकति सङ्घर्षको पाटो यहाँले कहिलेबाट सुरु गर्नुभयो कला यात्रा, र ती दिनहरू कस्ता थिए र अहिलेसम्म आइपुग्दाखेरि ती दिन सम्झिँदाखेरि कस्तो लाग्छ?
मैले 2049 सालबाट यो टेलिभिजनको यात्रामा सुरुवात गरेको हुँ। सुरुवात त मैले म कलाकार बन्छु भनेर न मलाई कसैले बोलाएर न मलाई तँलाई यो रोल सुहाउँछ भनेर दिएको हो। म खालि टेलिभिजनमा अनुहार देखाउने रूपमा आजभोलिका कुरामा पुगेको हुँ। यो कुरा मैले बारम्बार भन्छु पनि सन्तोष दाईको त्यहाँ पुर्याउने मेरो सरस्वती शर्मा दिदी अहिले जो नेपाल टेलिभिजनमै कार्यरत हुनुहुन्छ, उहाँसँग भेट भयो सर्टेन मेरो कामको सिलसिलामा। अनि उहाँलाई मैले दिदी म टिभीमा अनुहार देखाउनु मन लागेको छ, म नि गएर एउटा कविता भन्छु भनेर मैले भनेको थिएँ। संजोगले म त्यो प्रोग्राममा पुगेँ, एउटा सानो संवाद सन्तोष दाईसँगै बोल्ने अवसर पनि पाएँ मैले। त्यसपछि म टिभीमा देखिएँ रहरै रहरमा, ए फलानाको छोरो टिभीमा छिर्यो, टिभीमा देखियो भनेपछि त्यो उत्पातै भइगयो त्यतिखेर 48-49 सालतिर। अनि त्यसपछि मलाई रहर लाग्न थाल्यो, फेरि देख्न पाए हुन्थ्यो भन्दै भन्दै गर्दाखेरि। अनि त्यसपछि म गाउँबाट एसएलसी पास गरेर आएको मान्छे, एसएलसी पास गरेको छु, अलिक ठुलो ठुलो जस्तो पनि लाग्छ, उमेर चाहिँ पनि अब 16-17 पुगिसकेको छु, 17 वर्ष, तर अब हाइट साइट छैन, ज्यान त्यो एकदमै पातलो, मान्छेले नपत्याउने, कामै नदिने, एसएलसी पास गरिसकेको छु नि हजुर भन्ने, अनि फेरि एसएलसी भएर हुन्छ मान्छे ठुलो हुनु परेन भन्ने। कति ठाउँमा काम गर्दाखेरि मैले धेरै नै मेरो हाइटले होइन, मेरो आफ्नो शारीरिक बनावटले पनि मैले धेरै दुःख भोगेको छु। अब सङ्घर्षको कुरा त यति धेरै छन्, भोलि कुनै दिन दर्शक श्रोताहरूले चाहनुभएछ, पढ्न चाहनुभएछ भने म त्यो कुनै दिन भनौँला। मेरा रमाइला पनि छन् र म नढाँटिकन मेरो जीवनमा मैले सङ्घर्ष गरेको, मैले तरकारी पसल राखेँ होइन। म अहिले कालीमाटी जाँदा त्यो मैले तरकारी किनेको देख्छु, अहिले मलाई साइकलमा तरकारी बोकिराखेका दाईहरू देख्दा मैले बोकेको याद गर्छु। मैले धेरैभन्दा धेरै सानो काम पनि गरेँ, किनभने मैले काम गरेँ त्यतिखेर मसँग यहाँ केही थिएन होइन। मेरो अब दाईहरू पनि सङ्घर्षै गरिरहनु भएको थियो, अब मैले दुई चार पैसा कमाएर घरमा दिनुपर्ने अवस्था थियो। यो सबै सङ्घर्ष दुःख गरेर आएको हो र ती सबै सम्झना के चाहिँ भन्दा चाहिँ सम्झँदा आनन्द चाहिँ कहाँनिर आउँछ भने हिजोको त्यो दुःख र आज यो कहिलेकाहीँ म आफै तनाव हुन्छ, टेन्सन हुन्छ, हेत्तेरी भन्छ नि, ढक्क सम्झन्छु, ए केटा हिजो त्यस्तो थिइस् जस्तो लाग्छ र आफूले आफैलाई मन बुझाउने बाटो रहेछ यो दुःख। यो दुःखले नै मलाई आज यो ठाउँमा ल्याइ पुर्याएको छ। म आज तपाईँका अगाडि यसरी बसिरहँदा पनि र मलाई मान्छेले भेट्दा, बिहेभ गर्दा, कार्यक्रम गर्न बोलाउँदा पनि मान्छेले ममा भएको सरलता र मेरो जुन प्रकारको एउटा नेचर छ त्यो पनि त्यही दुःखले आर्जेको हो। त्यही भएर म त्यो दुःख राम्रो भएको छ, thanks God मैले त्यतिखेर दुःख पाएछु र आज मैले सुखको अनुभूति गर्न पाएँ। आज म राम्रो परिवारको चाहिँ अधिकृतको छोरो अथवा केही काठमाडौँ घरगढी भइदिए भए म त्यो अहमले मलाई केही पनि दिँदैन थियो। यो मेरा नि छन्, ह्या बा यस्तो पो भन्थ्यो होला। हामीलाई त मर 12 फिटमा पौडिने नजानेलाई फला ल्यायो क्या, जसरी पनि तैरिनु पर्यो, अब पौडिन नजाने डुबेर मरिन्थ्यो। त्यस कारणले दुःख नै सुखको अनुभूति हो।
कला यात्रामा के पाएँ के गुमाएँ जस्तो लाग्छ चित्तु सर?
होइन, पाएको यी सबै कुरा पाएको। आज मलाई तपाईँले सम्झिनुभयो, त्यो मैले पाएको हो। संसारभरका नेपालीले चिन्नुहुन्छ, कलाकार भन्नुहुन्छ, फोटो खिच्न आउनुहुन्छ। यहाँबाट एउटाले कार्यक्रम गर्न आयोजकले लानुहुन्छ, उहाँ पुग्ने बित्तिकै एयरपोर्टबाट झरेपछि के खाने, कहाँ जाने, कसो गर्ने, के छ तपाईँलाई, के चाहिन्छ, हेर्नुहोस् त माया पाएको त्यही हो। कलाकार भएँ, मेरा कुरा न्युज बन्ने भए होइन, मैले केही गरेको कुराको चाहिँ प्रभाव पर्ने भयो, त्यो पाएको चिज भयो। अब गुमाइयो के त भन्दा समय, टाइम। शनिबार भरमा अब केटाकेटी, मेरो मिसेस पनि जागिरे छ, मेरो परिवार ठुलो छ, यस्तो ठाउँमा जाने एउटा प्लान बनेको हुन्छ, तर मेरो सुटिङ पर्छ अथवा कार्यक्रम पर्छ, म त्यता जानुपर्छ।
अब मेरो भरै छैन, गुमाएको चिज त्यही हो, मेरो आफ्नो प्राइभेट टाइम छैन, मन लाएर खुलेर बोल्न पनि पाइँदैन अहिलेको सामाजिक सञ्जाल र अहिलेको यो उसले गर्दाखेरि। त्यस कारण हामी अलि हाम्रो जीवन अलिकति खुम्चिन्छ
अब अलिकति पोलिसीको कुरा पनि गरौँ। विशेषतः नेपाली चलचित्र क्षेत्र, नेपाली हास्य जगत विशेष गरी कस्तो सङ्कटमा छ भने राज्यले अलिकति नीति निर्माण नगरिदिँदा, विभिन्न पोलिसीहरू, विभिन्न नीति नियमको नियमनकारी निकाय नहुँदा पनि नेपाली कला क्षेत्र ठगिएको छ। जस्तो एउटा गीत बनाउँछ कसैले, त्यो गीत बसमा बज्दै हुन्छ, तर त्यस बापतको रोयल्टी चाहिँ त्यो बसवालाले नतिरेका थुप्रै उदाहरणहरू छन्। त्यस्ता कैयौँ छन् जसले चाहिँ नेपाली कला क्षेत्रलाई एउटा कलाकारले शानसँग बाँच्न सक्ने आधार चाहिँ गुमाइरहेको छ।
एकदमै।
यसको समग्र परिवर्तनका लागि कस्तो जागरण, कस्तो आन्दोलन अथवा कस्तो रणनीति आवश्यक छ भन्ने यहाँलाई लाग्छ?
एउटा हजुरले भनेको राज्यले, म पनि धेरै आशा गर्थेँ राज्यबाट। राज्यको आजसम्मको अहिले हामी यो गफ गरिरहँदाको राज्यको अवस्था हेर्नुहोस्, यति धेरै म पाइ र यति धेरै चाहिँ अहिलेको अवस्था छ नि होइन। मैले पाउँदा ठिक, म हुँदा ठिक, अर्को हुँदा फेरि ठिक, जहिले पनि मान्छे अहिले राजनीति भनेको त्यही नै देखिएको छ। मेराले पायो, मैले पाएँ, म ठाउँमा पुगेँ, त्यो राम्रो, त्यो सही संविधान पनि मिल्दो रहेछ त्यहाँ चाहिँ। फेरि मैले पाइनँ केही भने संविधान मिल्दो रहेछ र राज्यले केही पनि गर्दैन, बरु हामी राज्यलाई गरौँ, त्यसकारण राज्यबाट आशा नगरौँ। र हजुरले भने जस्तो चाहिँ अब हामी मिडियाकर्मी, अनलाइन अहिले जति पनि सोसल सेक्टर छ, यो सबैले के सोच्नु पर्यो भने इमान्दार हुनु पर्यो क्या। मैले तपाईँको चिजलाई ल्याएर मैले हिट खाने होइन, यहाँ यस्तो बौद्धिक चोरी छ। मैले एउटा कमेडीको एउटा पञ्च अथवा केही कमेडीको एउटा प्रस्तुति मैले 15 मिनटको बनाएँ भने मै देख्छु, त्यो मैले एक ठाउँ गरेको हुन्थेँ, अर्कोले गरिरहेको हुन्छ क्या। कति ठाउँमा त मैले गरेँ उसले गरिदिइसक्यो, अब के गर्नु? अब त्यो मैले मसँग नि प्रमाण छैन कि त्यो मैले निकालेको, यी मेरो मनसँग प्रमाण छ, मैले भनेको थिएँ थुक्क भन्नु मात्रै हो, भन्दाखेरि तैँले मात्रै सोध्छस्, हामीले सोध्दैन, हुन नि हो, उसले सोचेको म नि सोध्छु। तर अब मान्छेमा इमान्दारी त के हुनु पर्यो भने ए यसले त यसले गरेर है, मैले निकाल्नु पऱ्यो। म पनि पहिले प्रभावित हुन्थेँ कति मान्छेहरूबाट, इन्डियाका कमेडी छिमेकी देशका पनि हेर्थेँ यथावत। तर पछि मैले के भने यसो गर्न थाल्यो भने त मेरो त मर्छ, बरु उयो अहिले बाह्र फिटा हाम्राले भने जस्तो जसो हाँसे आउनु बरु निकाल भाइ भनेर सब आफूले निकाल्नु पऱ्यो। र अब अनि अरूको राख्नु भएन, अरूका चिजहरू अरूका सिर्जनाहरूलाई ल्याएर आफू हिट खाने कतिसम्म देखियो, आफूले नलेखेका गीतलाई लेख्या भनेर खानिन्छन्, नगरेका चिजलाई गरे भनेर छन्। अब अहिले जहाँ पनि झुट हेर्नुहोस्, कार्यक्रमको भ्युवर्समा किने, भ्युवर्स किनेर हुन्छ। मैले आज यहाँ भन्छु, म के नाटेश्वरको कसम खाएर भन्नु, म यो अवास्तविकमा बाँच्न चाहन्न क्या। मेरो प्रोग्राम 1 लाखले हेर्नुहुन्छ, that's all, okay 1 लाखले हेर्नुहोस्, धन्यवाद। मलाई 10 लाख 10 हजार तिरेर पुर्याउनु छैन। तर अब यहाँ त्यो भएन क्या, ट्रेन्डिङमा आउनै पर्यो, भ्युवर्स बढ्नै पर्यो, चर्चा हुनै पर्यो, तपाईँले मेरो तारिफ गर्नै पर्यो, म राम्रो हौँ नहौँ जबरजस्ती तारिफ त अब हुँदा हुँदै भ्युवर्स किन्ने, कमेन्ट किन्ने, यो किनेर अनि म कतिन्जेल फुलेर बस्ने त। त्यस कारणले आफू जे वास्तविक हो त्यति गरौँ, जे आफूसँग ट्यालेन्ट छ त्यति गरौँ। मलाई आउँदैन, मैले धेरै पढेँ, म स्वीकारौँ, त्यो हाम्रो त्यो कुरा भएन कि जान्दिनँ भन्ने कुरालाई पनि मान्छेहरू लुकाउँछन् क्या। मलाई त्यो पो अचम्म लाग्छ। म जान्दिनँ त जान्दिनँ, म बढिनँ त बढिनँ, होइन, मैले धेरै पढिनँ त पढिनँ, त्यो कुरा त मैले स्वीकार्नु पऱ्यो नि त। त्यस कारणले आफ्नो वास्तविकतामा जो बात छ त्यसले यस्तो समस्या झेल्नै पर्दैन। तर यहाँ मेरो चोरेर हुन्छ कि अर्को चोरेर हुन्छ कि यसको हुन्छ कि माग्या लुगा लाएर हुन्छ कि माग्या चिज लाएर हुन्छ कि के गरेर हुन्छ, म चाहिँ गलत देखिनु पर्यो। त्यो एउटा कन्सेप्ट जुन छ त्यो हटाउनुपर्छ।
विशेष गरी अहिले त जेबी टुरे, जनवादी गायक जेबी टुरेदेखि सम्म नेपाली राजनीति पार्टीको तर्फबाट प्रतिनिधित्व गर्दै, कला क्षेत्रको प्रतिनिधित्व गर्दै संसदमा हुनुहुन्छ।
मलाई एकदमै मनपर्छ।
उहाँहरूबाट कुनै आशा गर्ने ठाउँै छैन त?
अब त्यस्तो होइन, अब एक हिसाबले झन् हजुरले नाम लिन पाउनुभयो जेबी दाई र कमल दिदी। म कमल दिदीसँग त धेरै प्रोग्राममा हिँडेँ म, उहाँले केही सरसल्लाह सुझाव पनि लिनुहुन्छ, मलाई भाइ भन्नुहुन्छ, माया गर्नुहुन्छ। एक त्यो तुलनामा हाम्रो राज्यले आज जुन कलाकारहरूको स्थिति छ, भन्न त देशको गहना भन्छ तर गहनालाई सही ठाउँमा लगाए होइन, धेरै पुग्नुपर्ने विद्वत कलाकारहरू हुनुहुन्छ हाम्रो आदरणीय कलाकारहरू, त्यसमध्ये ती दुईजना मात्रै त्यो ठाउँमा पुग्नु भएको थियो।
उहाँहरूले पनि केही गर्न चाहनु भएको थियो, गर्नुहुन्थ्यो होला, तर देशको परिस्थिति नै त्यस्तै भइहाल्यो। त्यहाँ पनि के रहेछ भने कुन समूह, के समूह, कस्तो कसको के भन्ने खालको पार्टी अन्तर्गत गएका छन् कलाकारहरू। कसैलाई कलाकार भएर लगिएको छैन, कलाकार सहित अनि पार्टीमा को झन्डामुनि आएपछि मात्रै लगिएको छ। त्यस कारण उसले त पार्टीकै भनेको कुरो मान्नु पर्यो, त्यो एउटा बाध्यता छ। जस्तो भारतमा हेर्ने हो भने धेरै कलाकारको कति ठुलो उच्च स्थान छ। एउटा कलाकार एक ठाउँमा लाग्यो भने त्यसको धेरै ठुलो प्रभाव पर्छ। हाम्रोमा त्यस्तो छैन। त्यहाँदेखि हामी कलाकारहरू स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र भएरै त्यहाँ पुग्नुपर्छ। तर त्यो अवस्था नभएपछि उहाँहरूले पनि पार्टीको सिद्धान्तहरू गर्नु पर्यो। अब त्यहाँ गइसकेपछि अर्को पार्टीका कलाकारलाई त्यही नजरले हेर्नु पर्यो। त्यस कारण अब पार्टीको झन्डामुनि जाने बित्तिकै कसैले केही पनि गर्न सक्दैन। अब जस्तो अहिलेकै परिदृश्य हेर्ने हो भने त त्यही त छ नि, फ्याट्टै गयो, कति मान्छेले नचाहेर पनि यहीँ अड्डिनु परेको छ, कोही चाहेर पनि आउन सकेको छैन, कोही चाहेर जान सकिरहेको छैन। अब तैचुप मैचुप छ क्या, अवस्था त्यस्तो छ।
अब अन्त्यमा आफ्ना दर्शकलाई, आफ्ना श्रोताहरूलाई यो कोभिडको बिचमा फेरि पनि मुन्द्रेको कमेडी क्लब सुरु हुँदैछ,
हजुर,
यस सम्बन्धमा र आम रूपमा के अपिल गर्न चाहनुहुन्छ?
अब म के भन्छु भने हामी नेपाल साह्रै सानो देश छ, हाम्रो त्यसै पनि देश सानो, हाम्रो जनसङ्ख्या कम छ, त्यस कारण हाम्रो उत्पादनै कम हुन्छ, बिक्री कम हुन्छ, आय आर्जनै कम हुन्छ, हामी सीमित छौँ। हाम्रो भाषा नेपाली अन्तर्राष्ट्रिय रूपमा फैलिएको छैन। जहाँ जहाँ नेपाली भाषी हुनुहुन्छ उहाँहरूले त बोल्नुहुन्छ। र दुर्भाग्यको कुरा जहाँ जहाँ भएका नेपाली भाषीहरू हुनुहुन्छ, चाहे त्यो भारतका होस्, चाहे बङ्गलादेशको, चाहे चाहिँ बर्माको, भुटानको, जहाँ जहाँ हाम्रो नेपाली भाषी जसले नेपाली भाषा कल्चर संस्कृति मान्नुहुन्छ, दाजुभाइ दिदीबहिनी ए खाना खाइस् भन्नुहुन्छ, त्यहाँ पनि हामी पुग्न सकेनौँ। हाम्रो दुर्भाग्यको कुरा कसैले पुर्याउनै सकेन। भाषण ठुला गरिए, दुनियाँ गरिए, त्यो एउटा दुर्भाग्य छ। र अर्को चाहिँ फेरि हाम्रो कस्तो छ भने म छिमेकी देश भारत विशाल देश होइन, अझ कोभिडको औषधि पत्ता लगाउनेमा कम्पिटिसन गर्छ उसले होइन, त्यस्तो देशमा त्यो अरबौँको जनसङ्ख्यामा भएका कलाकारको सिखो गर्छौँ हामी, र त्यो सहित यो हेर्छौँ क्या हामी। एकातिर चाहिँ 5 स्टार छ, एकातिर सानो चिया पसल छ, र हामी 5 स्टारकै खाना यहाँ खोज्छौँ क्या। सबैभन्दा दुर्भाग्यको कुरा हो यो नेपाली कार्यक्रम हो। हजुरले भन्नुभयो मुन्द्रेको कमेडी क्लब, यो नेपाली कार्यक्रम हो। कपिल शर्मा सो हेरेर मलाई गाली गर्ने होइन, बरु यसले यति भए पनि गर्न थाल्यो है नेपालमा पनि भन्ने हो। किनभने त्योसँग म तुलनै गर्न सक्दिनँ। अनि कतिपय कपिल शर्मा सो जस्तै हो भन्दा चाहिँ बरु मलाई खुसी लाग्छ, यति गाँठो हो, यति पैसा, यस्तो तना पनि त्यस्तै हो भन्यो भने त ठिकै रहेछ त भनेको जस्तो मलाई लाग्छ होइन। त्यस कारणले नेपाली परिवेश हेरेर मूल्याङ्कन गरौँ हामीलाई, त्यसमा हामी मात्यौँ आत्त्यौँ, नचाहिँदा कुरा गऱ्यौँ, केही मानमर्दन गऱ्यौँ कसैको भने त्यो हामीलाई सच्याउन जरुरी छ। तर तेरो प्रोग्राम हेरिदिनु मलाई कति दुःख लाग्छ क्या, ए बाबा हेर्दा रिङ्गटा लाग्छ त एउटा प्रोग्राम हेर्दा। मैले तपाईँका केही लेख पढ्दा ठिक होला नहोला तपाईँको विचार, तर पढ्दै त मैले के जान्छ, पढ्छु नि त म यहाँ पत्रिका पढ्छु लेख, तर मेरो प्रोग्राम पनि हेरिदिँदा त्यसमा साह्रै नराम्रो भने त यो नराम्रो भनिदिँदा भइगयो, होइन भने चाहिँ हेर्दै नहेर्ने। अनि हाम्रो चाहिँ हाम्रो ट्रेनिङ हेर्नुहोस्, जहिले पनि हाम्रो विदेशी उताबाट आएन भने मात्रै हामी माथि हुन्छौँ क्या। त्यो किन के हामी आफ्नो चाहिँ आज पऱ्यो भने चाहिँ फेरि ए फलानु देश भन्छौँ, यो गर्छौँ, हामी नेपाली भन्छौँ, तर हामी कला संस्कृतिमा चाहिँ अझै बाँधिन सकेका छैनौँ। त्यसकारण हामी नेपाली हौँ, हाम्रो परिवेशको हाम्रो यस्तै हुन्छ, हामीले गर्न सक्ने यति नै हो। त्यही हो, सबैजनाले हेरिदिउँ। र अब कोभिडबाट अझै पनि बच्न पर्ने छ। अब कोभिडकै कारणले घर बसेर फेरि डिप्रेसन भएर टेन्सन लिने कुरा पनि भएन, त्यो भन्दाखेरि पनि रोगै लाग्छ, अब बाहिर निक्लेर लाग्ला लाग्ला भन्ने चाहिँ हिसाब छ। तैपनि सतर्कता अप्नाउन जरुरी छ। अझ विदेशमा त नयाँ प्रकारको भाइरसहरू विशेष गरी युके युरोपतिर आइरहेको छ, सबैजना सुरक्षित रहनु होला। परिवेश राम्रो भएछ भने फेरि पनि भेटौँला, फेरि पनि कार्यक्रम रमाइलो गरौँला। अहिलेलाई हजुरहरू चाहिँ सबभन्दा बढी स्वस्थ र मस्त हुनु पर्यो।